OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
पापी म होइन, पापी त तिमी रहेछौ।
म कसरी पापी भएँ? मैले के गरेँ?
बम्बईमा बेचिएर त्यत्रो रोग बोकेर यहाँ आएकी रहेछौ। कमसेकम तिमीलाई त्यस्तो रोग छ भन्दा मलाई भन्नु पर्दैन? जुन दिन डाक्टरको कागज हुन्छ मसँग रोग छैन भन्ने, त्यसपछि मसँग भेट्ने।
मेरो रगत जचाएर जसरी भए पनि म कागज लिएर देखाउँछु, त्यसपछि त कसो नबोल्ला।
बिचरा बुवा कामै नसकिकन फर्किनु पर्ने भयो।
बल्ल खाइस मुसी, कहीँ नपुगी नकचरी। भुइया।
ओए होइन, कसलाई गाली गरेको अघिदेखि?
कसैलाई पनि होइन।
हँसाउँछ यसले पनि। हिँड छिटो, अहिले फेरि हुलाक बन्द भयो भने बर्बाद हुन्छ। एक्लै बर्बाद।
ओर्ने छर्ने सबै ढुसी परेर यस्तो जाँडा के गर्ने? यो बलोलाई चाहिँ यहाँसम्म राख्न पायो भएदेखि अरू पनि सुकाउन सजिलो हुन्थ्यो। बगलतिर गएको बेलामा एउटा ल्याउनु पर्छ कि अलि त्यहाँसम्म पुग्ने गरेर है।
दाइसँग 20-30 रुपियाँ दाम मागौँ कि क्या हो? दाइ।
के भयो?
सुन न, तिमीसँग 20-30 रुपियाँ दाम छ भने देऊ न मलाई।
20-30 रुपियाँ दाम? होइन, तँलाई पैसा किन चाहियो?
काम भरेमा आएको हो कि दाइ, देऊ न।
के काम परेर हो?
जरुरी काम परेको के, बरु पछि मेला गरेर फिर्ता गरौँला नि।
अब मसँग त्यत्रो पैसा त कहाँ छ र? ल यो 15 रुपियाँ रहेछ ल।
यति मात्रै?
ल 16 रुपियाँ भयो। अब छैन, यतिले चला काम। 16 16 रुपियाँ लिएर।
यत्रो पैसा किन चाहिहालेछ?
गाउँको स्वास्थ्य चौकीमा कसरी गएर HIV एड्सको जाँच गराउनु? मान्छेहरूले थाहा पायो भने के भन्लान्? पति पति पोली नै सक्यो मलाई त।
कस्तो खालको स्वास्थ्य चौकी यो? न सिटामोल छ, न दिसा पिसाब जाँच हुन्छ, न के हुन्छ या न रगत जाँच हुन्छ। यस्तो पनि स्वास्थ्य चौकी हुन्छ के तालको यो?
अब सदरमुकाम गएरै भए पनि मेरो रगत जाँच गराएर मलाई रोग नलागेको प्रमाणित गरेरै छोड्छु म त्यसको अगाडि।
साँच्ची ओए, यो चिठी बुवाको हातमा कति समयमा पर्छ होला है? तर रेजिस्टर गरेर पठाएपछि त परिहाल्छ नि। सुन्न, त घर जा ल, म माथि गएर आउँछु।
कहाँ माथि हो र?
धर्मे दाइलाई भेटेर आउँछु क्या। गएँ ल।
के आँखा तरेको नि? तेरो कारणले गर्दा मैले कति दुःख पाएँ भनेर मलाई मात्रै थाहा छ, बुझिस्? तँलाई त म त्यसै कहाँ छोड्छु र?
अनि यो गौरीलाई चाहिँ के भयो होला? बिना कारण मसँग सन्केर हिँडिरहेको हुन्छ। नहोला मैले के भनेको छु। अचम्मै छ मान्छेको त।
अनि सुन्नु न,
भन न।
आजकल चाहिँ त्यो गौरी रानीसँग भेट्नुभएको छ कि छैन?
तिमीले त्यो कुरा सुनेपछि भेटेकै छैन। के भेट्नु के त्यस्तोलाई? झला
भेट्नु पनि हुँदैन, आफ्नो इज्जतको कुरा पनि त हुन्छ नि। तीमाथि तपाईँ सामान्य मान्छे हो र? त्यत्रो देश विदेश घुम्या मान्छे, कलकत्ता जस्तो ठाउँ गएर आएको मान्छे, सोच्नु पर्दैन? ल गएँ है, बाटो परेर त्यति मात्र भन्न आएको।
के गर्ने के नगर्ने, मान्छेको मुख निस्सा हाँसेर बोल्नु परेछ, भित्र यति पिर परेछ। के दिनमा चाहिँ ह्याटेरिका।
जुठे बाबु, स्वास्थ्य चौकी गएको HIV एड्सको जाँचै हुन्न रहेछ। म त के पो गर्ने हो?
अब कहाँ गएर जाँच गर्ने त?
अब कहाँ जाने हो र जुठे बाबु? सदरमुकाम जानु पर्ला नि।
सदरमुकाम त जाने, वहाँ पुग्दा खर्च पर्च कहाँबाट गर्ने? फेरि सदरमुकामको अस्पतालमा खर्च पनि धेरै होला। के अन्त कसरी जाने? घरबाट जानु नि त दिनु पर्यो नि।
अब काम गर्न जाने हो भनेर जानुपर्छ, लाउरेहरू आउँछन् भारी बोक्ने हो भनेर जाने हो। अब मेरो कुरा सुनिदिने बुझिदिने भनेको एउटा तपाईँ त हो नि जुठे बाबु। अब सबै कुरा तपाईँलाई नै थाहा छ, अब अरू कसलाई भन्ने हो र? बिन्ती छ बाबु, यति सहयोग चाहिँ गरिदिनु पर्यो। मलाई रोग लागेको छैन भने त्यो डक्टर कहाँबाट कागज लिएर त्यो धर्मीलाई देखाउनु पाइनँ भने त म त मरे नै हुन्छ। तपाईँलाई थाहा छ नि म कस्तो अवस्थामा छु भनेर।
पिर नगर्नु, म घर आमासँग सल्लाह गरेर तपाईँ कहाँ आएर त्यति कुरा भन्छु अनि दिदीभाइ जाम्ला, अब के गर्ने, त्यस्तै पऱ्यो। तर तपाईँले त्यसरी
बुद्धि बिग्रिहाल्यो।
के गर्नु?
जुठे।
तर त्यसलाई एड्स लागेको छैन भन्ने के छ प्रमाण?
कति खाने है, कहिले पनि नसुन्ने भयो तिमीले।
मैले भने तैँले मानेको छस् र छोड्नलाई? खालि त्यही जिम्मलको छोरी भनेको छ, खालि त्यही जिम्मलको छोरी भनेको छ। थपक्क लाएर अस्ति हेरेको केटी बिहा गर्नु पर्दैन थियो आफ्नै जातको?
मनले त पर्नु पर्यो नि सबै कुरा। ल सुन न, म त यसो भारीसारी पाइन्छ कि सदरमुकामसम्म जाम कि जस्तो लाग्यो।
कोसँग जान्छस् नि?
कोसँग जानु अब सदरमुकामसम्म? गौरी दिदी जान्छन् कि?
खै जान्छन् होला र त्यो गौरी नानी?
अलिअलि पैसा कमाइ हुन्छ गइहाल्छ नि हौ।
जान्छस् भने जा, तँलाई नि खर्च हुन्छ, घरानी हुन्छ।
हिँडे।
अँध्यारो छ फेरि उतै हराउने होइन नि।
ए गइहाल्छु नि हौ।
आइज नि।
चल।
होइन, यो जुठे बाबु त आउँछु भन्थ्यो त, यस बेलासम्म आउँदैनन् त, कहाँ गए? आउँदैनन् कि क्या हो?
यो मकै सबै घुनले खाएर अलि ढङ्गले राख्नुपर्छ नि। के हो, दिँदा त राम्रै थियो।
मकै छोडाउँदै हो।
मकै छोडाएको हेर्न, यी घुनले सबै खाइदिएर। ल बस बस। अनि के गर्छ तेरो हालखबर?
होला
घुन लाएर हेर त यी सबै।
के हो यत्तिकै। म त एउटा सल्लाह गर्न आएको हौ।
के सल्लाह हो र भन्न?
अब घरमा बस्यो, पैसा मुखै नदेख्ने क्या, घन ठोको ठोको एक मुठी चामल यस्तै यस्तैमा टार्ने भयो। बरु म त लाउरेको भारीसारी पाइन्छ कि सदरमुकामसम्म यसो भारी बोक्नु जाऊँ कि भनेर के।
यतिखेर के भारी पाइएला र हो?
पाइन्छ नि, किन नपाउनु? लाउरेहरू आउने बेला भएको छ यति बेला, झन् सबै लाउरेहरू आउँछन्।
आइरह हुन्छन् लाउरे छुट्टीमा। अब तिमीलाई जाम भन्नु भने घरमा काम होला, गौरी दिदी जाने हो त मसँग?
जान्छु नि म पनि काम पाइहाल्छु कि बा।
हुन्छ, फेरि त्यहाँ भारीसारी पाएन भने अल्झेर बस्ने होइन नि फेरि। आऊ नि।
ल बिहानै आउनु है बाबु, छिटै जानुपर्छ।
खोइ त त्यो बिहानै आउँछु भनेको मान्छे अहिलेसम्म आइपुगेको छैन। त्यहाँ भारीसारी पाएन भने धेरै दिन नभुल्नु नि। सुत्दाखेरि विचार गर्नु, लामो निन्द्रा नगर्नु।
ल हौ ल।
ए आइपुगिस्?
आइपुगेँ म त।
चिया खान्छ जान्छस् त?
चियातिर कहाँ लाग्नु, अब टाढा बाटो छ गइहाल्ने।
जाडो छ, खा भए हुन्थ्यो। ल ल ल
होइन होइन जान्छु। ल ल गएको है।
ल गएँ।
ल ल ल, मैले भनेको कुरो विचार गर्ने फेरि।
ल ल ल।
अनि धोपे के भयो त त्यो गौरी र धर्मिया कुरो?
के हुनु काका, धपे दाइ भाटामा गएर गौरीको नाम लिएको, हो भाइ, गौरीको नाम लिने हिँड्थेँ। के बोला तैँले? अन्त मलाई छर्कायो।
त्यस्तो पो भन्यो है त्यो धर्मेले। त्यसो भने यसलाई कसरी चाहिँ यो गाउँबाट नहिँड्ने त?
गाउँमा पाहुना हुन आएको मान्छेले किन निकाल्नु हौ बा? फेरि अब त्यही नै त्यो धर्मे दाइले के नराम्रो गर्नु भएको र?
ले यो प्याङ्गुलले बोले हेर न, अस्ति त्यो जुठेलाई यहाँ पाता फर्काएर लडादिन, त्यसको पक्षमा लाएर के बोल्यो त्यसले, सुनेको थिइनस्? अब त्यस्तालाई यो गाउँमा राखेपछि हामीलाई बसी साध्य हुन्छ? जुठे चाउरेलाई उचाल्दैन त्यसले, कुरा बुझ्नु छैन।
ठिकै त भनेको थियो नि धर्मे दाइले, त्यो बेलामा जुठेले पैसा पनि त चोरेको थिएन नि, खाटामुनि भेटे होइन?
ए भनेपछि हाम्रो गाउँको स्वास्थ्य चौकीमा रगत पनि जचाउँदैन रहेछ है।
केही पनि जाँच्दैनन्, नत्र भने त यत्रो सदरमुकाममा आउनु पर्थ्यो र। तर जुठे बाबु आउन त आइयो, के गरेर पो जचाउने हो, पैसा पनि छैन।
म छैन भने मैले उहाँदेखि साथ दिएर आइरहेको छु त। काम गर्ने हो, काम गर्ने हो, अलिअलि पैसा जम्मा गर्ने हो, त्यहाँबाट डक्टरलाई देखाउने हो। तपाईँको जाँच त गर्नु पर्यो नि।
जसरी भए पनि जाँच गराएर त्यो मुर्दारको अगाडि मलाई रोग नलागेको साबित गर्नु छ जुठे बाबु। कहीँ नभएको त्यो त पापी हो नि।
पापी पहिले ज्यान दिन हुन्थेन कि त्यसरी। तपाईँ पनि के भन्नु र, आउनु।
जुनकिरी, एउटा कुरा भनौँ,
के कुरा हो र भन्नु न।
रिसाउन पाउँदैनौ है।
किन रिसाउने हो र अनि भन्नु न।
जब म यो गाउँमा आएँ सबै मान्छेहरूलाई भेटेँ, तर तिमी मलाई अरूभन्दा धेरै फरक लाग्यो। साँच्चै भन्नुपर्दा खोइ किन हो कोनी, मलाई तिमी एकदमै मनपर्छ।
तँलाई मुसी खुब मस्केर पो बसिराखी रहेछ।
ए भनेपछि भाइ बहिनीहरूलाई काम चाहियो होइन त? के काम आउँछ त तिमीहरूलाई?
जे काम भए नि हुन्छ साउजी, हामी काम गर्छौँ है जुठे बाबु।
जस्तो काम नि आइहाल्छ नि हामीलाई।
अब काम गर्ने भनेर मात्र कहाँ छ र यहाँ? हाम्रो सानो होटेल हो, कामै छैन यहाँ।
त्यस्तो नभन्नु न साउजी, हामी गामदेखि धेरै दुःख पाएर आएछौँ कि भाँडासाँडा माझ्ने काम त होला नि हजुरका, हामी भाँडा माझिहाल्छौँ नि है जुठे बाबु।
भाँडा पनि माझ्छौँ हामी।
अब ठिकै छ नि त, भाँडै माछो हो भने राखिदिउँला, तर दुईजनालाई होइन फेरि एकजना।
यसो गर्नु त, तपाईँ यहाँ बसेर भाँडा माझ्नु, म यसो भारी सारी ओसार पसार गर्न पाइन्छ कि म यताउता खोज्छु नि त
के गर्नु जुठे? हुन्छ त्यसै गर्नु।
है। हुन्छ साहुजी, उसो भने दिदी हजुर कहाँ भाँडा माझ्छिन्, म अरू काम खोजौँला।
ल है बहिनी, अलि इमान्दार भएर काम गर्ने।
यो पनि यहीँ राख्नु। एक दुई दिन काम गरेपछि अलिअलि पैसा हुन्छ, अनि अस्पताल गइहाल्नुपर्छ। म नि अर्को काम खोज्छु।
ल बाबु, ल यसो काम।
म आउँछु।
बकुल्ला नि कस्तो ठुल्ठुला फलेको है काइँली आमा?
अँ धेरै नै फल्या रहेछ। अब फलेर के गर्नु बाबु, आकाशको फल आँखा तरी मर। एउटा यसो टिपेर खाउँ भने पनि अहिले बिष्टहरूले थाहा भयो भने मारिहाल्छ।
होइन काइँली आमा, अचानक जुठे सदरमुकाम गयो यो बेला न कुबेला। हजुरले जा भनेर गएको हो?
ल के कुरा गर्नुभयो होला बाबुले, कहाँबाट मैले जा भन्नु? उसैले नै पैसा एउटा सुक्को देख्न पाइएन, यसो नुन तेल किनेर खाने पैसा पनि छैन। अब म पनि सदरमुकामतिर भारी बोक्न जानु पर्यो भनेर गौरी नानीलाई भन्नु गाह्रो छ।
त्यही त, अचानक बेलुका राति पख आएर चाहिँ लो सदरमुकाम जानु पर्यो भनेर गौरीलाई भन्न आयो। गौरीको पनि त्यस्तो काम धाम केही थिएन, जाने भए जान त भन्ने मैले पनि।
आ बाबु, घरमा बसेर त्यो जिम्मलको छोरीको पछि पछि लाग्नुभन्दा त बरु काममा गएकै राम्रो नि।
त्यत्तिकै बस्नुभन्दा त काम गरेको धेरै राम्रो। त्यही नि आजकल जुठे र जुनकिरीको त्यति राम्रो छैन क्या।
आ बाबु, मलाई त छुटेकै राम्रो।
हो हुन त, तर यो कुट्यामको बेला गए भारी पो पाए कि पाएनन्।
बहिनी, मिठो एउटा चिया बनाउनु त। भाइ नलो नलो देखिन्छ, कहाँबाट आयो?
माथि राइनस
ए राइनसबाट आएको? के गर्न आएको?
यसो भारी सारी पाइन्छ कि भनेर आएको, काम खोज्न आएको।
अहिले त भारी कहाँ पाउँछ भाइ, दसैँ तिहारमा त पाउँछ, अहिले त पाउँदैन भाइ। लाउरेहरू छुट्टीमा पनि आउँदैन,
भनेपछि अहिले भारी पाइँदैन है?
अहिले त काम पाउँदैन भाइ। ए नानी, चिया पाकेको छैन?
रोग छैन भन्ने कुरा तिमीसित के प्रमाण छ? हँ, के प्रमाण छ? डाक्टरले लेखेको कागज ल्याऊ, मलाई रोग छैन भन्ने, अनि मात्र म तिमीलाई विश्वास गर्छु।
ओ बहिनी, के पारा हो यो? धारा खुल्ला छ, झन् काम छैन भने काम दिएँ। यस्तो पारा यहाँ चल्दैन है, काम राम्रोसँग गर्ने।
तर केटी, तिमीहरूको यत्रो वर्षदेखिको सम्बन्ध किन त्यत्तिकै बिगार्न खोजेको? के कुरामा चित्त नबुझेको हो? एकचोटि जुठेसँग भेटेर कुरा गर्न। तिमीहरू मिल के?
जुठेसँग अब मेरो मिलन हुँदैन। फेरि मैले त्यो मुर्दार भन्दा त कैयौँ गुणा राम्रो केटालाई मन पराएको छु।
को हो र तैँले मन पराएको केटा?
भन्नु र म भन्दिनँ, फेरि मेरो फिल्मको हिरोलाई तैँले खोसिस् भने।
तैँले नभनेर हुन्छ? त्यही नि तैँले नभने पनि मलाई थाहा भइसक्यो। त्यही धर्मे त हो नि। हेरौँ न तेरो यो चुरीफुरी कति दिनसम्म टिक्दो रहेछ।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक? करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.